नेपाल हाँसेको हेर्न अन्तिम सास रहन्जेल लडिन्छ है। यो राज्य आतङ्क विरुद्ध देश र जनताको लागि अन्तिम सास रहन्जेल लडिन्छ। हामी अझ सशक्त भएर अगाडि बढ्छौँ।
उहाँहरूले चाहिँ
हजुर।
प्रहरीलाई जलाउन लाग्दाखेरि बचाउनु भएको भिडियो छ।
ए।
मनोज सापकोटाहरूले त्यहाँ रिपोर्टिङ गर्दै गरेको भिडियो छ।
अँ।
उहाँहरू पत्रकारिताको कर्म गरिरहनु भएको थियो, पत्रकारको काम गरिरहनु भएको थियो र रिपोर्टिङ गर्दा पनि अपराध बन्यो। आज शिशिर जीसी जो हुनुहुन्छ उहाँ युवा वैज्ञानिक हुनुहुन्छ।
हजुर, अँ।
उहाँले देशैभरिका धेरै सरकारी हस्पिटलहरूमा आफैले अक्सिजन चाहिँ उत्पादन गरेर निःशुल्क रूपमा वितरण गर्ने कामहरू लगायत इन्डियामा 3 करोड पर्ने या 1 करोडमा उपलब्ध गराइँदै आउनुभएको थियो।
हो।
नेपाली सेना को यो हस्पिटल छाउनी हस्पिटलमा उहाँले बिरामीहरूलाई अक्सिजनहरू निःशुल्क रूपमा उपलब्ध गराउनु भएको थियो र त्यहाँको अक्सिजनहरू चाहिँ रिपेयर गर्ने काम पनि निःशुल्क रूपमा विदेशमा पढेर आउनुभएको एकजना युवा वैज्ञानिक हुनुहुन्छ शिशिर जीसीजी, उहाँलाई पनि त्यो काम गर्नु नै अपराध हो भन्यो आज राज्यले।
ए, एकचोटि।
म्याद थप्ने कि नथप्ने भन्ने विषय 2 मिनटमा निर्णय गर्ने न्यायाधीश हुन सक्दैनन्। जबकि पुलिसलाई उहाँले चाहिँ अरूले आक्रमण गर्दै गरेको बेलामा, अरूले चाहिँ जलाउन आँटेको बेलामा जोगाएको भिडियो छ, हेर्नुहोस्, रिपोर्टिङ गर्दै गरेको भिडियो छ। रिपोर्टिङ गर्नु अपराध भयो यो देशमा अदालतको आँखामा।
कार्यकक्षबाटै अपहरण शैलीमा पक्राउ परे वीर गोर्खाली टिभीका सञ्चालक मनोज सापकोटा। दर्शकबिन, राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा कलम चलाउँदै आएका वीर गोर्खाली अनलाइन टिभीका सञ्चालक मनोज सापकोटामाथि प्रहरीले अपहरण शैलीमा कार्यकक्षमै छिरेर नियन्त्रणमा लिएको छ। बिहिबार उनी आफ्नै स्टुडियोमा एक अतिथिसँग अन्तर्वार्तामा व्यस्त रहँदा सादा पोसाकधारी प्रहरी टोलीले कुनै पूर्वपक्ष जानकारी बिना नै अपमानजनक शैलीमा नियन्त्रणमा लिएको थियो। सोधपुछ गर्नु छ भन्ने नाममा गरिएको यो घटनाले पत्रकारिता जगतमा गम्भीर सवाल खडा गरेको छ। स्टुडियोमा उपस्थित कर्मचारीहरूका अनुसार सापकोटालाई प्रहरीले दुर्व्यवहारपूर्ण शैलीमा लगेको दृश्य आफैमा स्तम्भ पार्ने खालको थियो। राष्ट्रका संवेदनशील मुद्दा उठाउँदै आएका सञ्चारकर्मीलाई यति गैर जिम्मेवार तरिकाले नियन्त्रणमा लिनु प्रष्ट रूपमा तानाशाही प्रवृत्तिको प्रतिबिम्ब हो भन्ने टिप्पणीहरू आइरहेका छन्। मानव अधिकारको धज्जी उडाउने गरी सञ्चार स्वतन्त्रको अपमान गर्ने उक्त घटनाले प्रहरी प्रशासनको नियतप्रति गम्भीर शङ्का उठेको छ। सापकोटाको अनलाइन टिभी लामो समयदेखि राष्ट्रवादी विचारधारा र समाज परिवर्तन जनता जनआवाजको बुलन्द मञ्च बन्ने प्रयासमा क्रियाशील रहँदै आएको छ। यो गिरफ्तारीले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको संरक्षणमा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। विभिन्न सञ्चारकर्मी, मानव अधिकार कर्मी र नागरिक समाजले तत्काल सापकोटाको रिहाई र घटनाबारे पारदर्शी छानबिनको माग गरेका छन्।
कार्यालयमा आउनुभएको प्रहरी साथीहरू, म सघाउँछु किनभने हाम्रो लडाइँ उहाँहरूकै लागि हो, उहाँहरूकै लागि हो। नेपाल हाँसेको हेर्न अन्तिम सास रहन्जेल लडिन्छ है। यो राज्य आतङ्क विरुद्ध देश र जनताको लागि अन्तिम सास रहन्जेल लडिन्छ। हामी अझ सशक्त भएर अगाडि बढ्छौँ।
यसै घटनालाई लिएर अधिवक्ता स्वागत नेपाल के भन्नुहुन्छ त?
18 दिन र 19 दिन
ए।
भन्ने आएको छ।
अँ।
त्यो मिसिलै चाहिँ मैले हेर्न पाइनँ, अलिकति भएको हुनाले म बहसको क्रममा हामीले बहस गऱ्यौँ, राधिका चम्लागाई र मैले।
हजुर।
उहाँहरूलाई चाहिँ के झुठा आरोप लगाइएको छ भने सङ्गठित अपराध पनि छ, राज्य विरुद्धको कसुर पनि छ, तर उहाँहरूले चाहिँ
कुन मुद्दामा? हजुर, अँ। अँ। हजुर।
प्रहरीलाई जलाउन लाग्दाखेरि बचाउनु भएको भिडियो छ।
ए।
मनोज सापकोटाहरूले त्यहाँ रिपोर्टिङ गर्दै गरेको भिडियो छ।
अँ।
उहाँहरू पत्रकारिताको कर्म गरिरहनु भएको थियो, पत्रकारको काम गरिरहनु भएको थियो र रिपोर्टिङ गर्दा पनि अपराध बन्यो आज
ए।
यो सरकारले।
अँ।
र हाम्रो अर्को चाहिँ शिशिर जीसी जो हुनुहुन्छ उहाँ युवा वैज्ञानिक हुनुहुन्छ।
हजुर, अँ।
उहाँले देशैभरिका धेरै सरकारी हस्पिटलहरूमा आफैले अक्सिजन चाहिँ उत्पादन गरेर निःशुल्क रूपमा वितरण गर्ने कामहरू लगायत इन्डियामा 3 करोड पर्ने या 1 करोडमा उपलब्ध गराइँदै आउनुभएको थियो।
हो।
नेपाली सेना को यो हस्पिटल छाउनी हस्पिटलमा उहाँले बिरामीहरूलाई अक्सिजनहरू निःशुल्क रूपमा उपलब्ध गराउनु भएको थियो र त्यहाँको अक्सिजनहरू चाहिँ रिपेयर गर्ने काम पनि निःशुल्क रूपमा विदेशमा पढेर आउनुभएको एकजना युवा वैज्ञानिक हुनुहुन्छ शिशिर जीसीजी, उहाँलाई पनि त्यो काम गर्नु नै अपराध हो भन्यो आज राज्यले, सङ्गठित अपराध हो भन्यो त्यसलाई।
ए। अँ। श्रीमानले चाहिँ के भन्नुभयो त? श्रीमानले केही हजुरसँग बात?
श्रीमानसँग हामीले धेरै रिक्वेस्ट गऱ्यौँ र अहिले हामी सबैलाई थाहा छ कि अदालत स्वयं पनि यो तानाशाहहरूको साक्षी किनाराका सदर भइरहेका छन्।
हजुर, अँ।
हामीले धेरै रिक्वेस्ट गऱ्यौँ कि पत्रकार मनोज सापकोटाले त्यहाँ रिपोर्टिङ गरेको भिडियो छ। पत्रकार मनोज सापकोटाले प्रहरीहरूलाई अरूहरूले प्रहार गर्दै गरेको जलाउन खोजेको बेलामा उहाँले जोगाउनु भएको छ मनोज सापकोटाले। यस्तो छ श्रीमान, के हो भन्दाखेरि अब ल्याइहालेछन् सरकारले त्यत्तिकै के अभियोग लगायो होला र भन्ने खालको यो चाहिँ 2 मिनटमा म्याद थप हुन्छ। संसारको कुनै देशमा यसरी 2 मिनटमा म्याद थप हो, म्याद थप्ने कि नथप्ने भन्ने विषय 2 मिनटमा निर्णय गर्ने न्यायाधीश हुन सक्दैनन्।
म्याथ पनि फेरि लामो लामो समय थप्यो अरे एकैचोटि। सही भन्नु।
म्याद थप्ने विषयमा भनेको चाहिँ गहन म्याद थप्नुपर्ने स्थिति हो कि होइन, अवस्था के हो। जबकि पुलिसलाई उहाँले चाहिँ अरूले आक्रमण गर्दै गरेको बेलामा, अरूले चाहिँ जलाउन आँटेको बेलामा जोगाएको भिडियो छ, हेर्नुहोस्, रिपोर्टिङ गर्दै गरेको भिडियो छ। रिपोर्टिङ गर्नु अपराध हो यो देशमा अदालतको आँखामा। त्यसैले यो सम्पूर्ण समूल संरचना ध्वस्त नगरी, अन्त्य नगरिकन यो देश बन्नेवाला छैन। हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, तर अन्धा कानुन देशमा चलिरहेको छ। कहीँ कहीँ कतै केही उज्यालो पक्षहरू पनि छ। त्यो उज्यालो पक्षहरूलाई अझ बढी बढाउन, जोगाउनका लागि प्रयत्न भइरहेको छ। Thank you.
कहाँबाट आउनुभएको भनिदिँदा हुन्छ, लाइभै हो। दर्शक, हामी अन्तर्वार्ताकै क्रममा थियौँ, एकदम निष्पक्ष स्वतन्त्र आफ्नो भनाइराखिरहेका थियौँ। बाहिर हामीलाई सम्भवतः प्रहरी दाजुभाइहरू हुनुपर्छ, सुरक्षा निकायका साथीहरू हुनुपर्छ, आउनुभएको छ। अब सायद हिजो भर्खर प्रधानमन्त्रीले कसैलाई छोड्दिनँ भन्ने अभिव्यक्ति आइराख्दाखेरि मलाई पनि अब उहाँहरूले खोजी नै गरिराख्नु भएको थियो भन्ने सुनेको, किनभने यहाँ तल पनि पहिले पनि रेखी गरिराख्नु भएको थियो। हामी देशभक्त राष्ट्रवादी योद्धाहरू हौँ, हामी डराउँदैनौँ। अन्याय विरुद्ध हाम्रो आवाजहरू यतिकै बुलन्द भइरहेको छ। मेरो कार्यालयमै आएर हामीलाई सोधपुछ गर्ने भनिएको छ। लाइभ भनेपछि अलिकति उहाँहरू पछि हट्नु भएको छ। क्यामेरा सम्भवतः अब म हिरासतमा हुन्छु, मेरो आवाजहरू तपाईँहरूमाझ नआउन सक्छ। सोधपुछको लागि नै होला। अब के छ सरकारको नीतिहरू, त्यो कुरोहरू आफ्नो ठाउँमा छ। हामी नेपाल आमा र नेपाली जनताको लागि अन्तिम साससम्म लडिरहनेछौँ। म विशेष गरी सुरक्षा निकायका साथीहरूलाई पनि म आग्रह के गर्छु भने हाम्रो लडाइँ तपाईँहरूको लागि पनि हो, तपाईँहरूको सान मान इज्जतको लागि पनि हो। आज आर्मीलाई आर्मी रहन दिएका छैनन्, प्रहरीलाई प्रहरी रहन दिएका छैनन्, अनुसन्धानलाई अनुसन्धान रहन दिएका छैनन्, अदालतलाई अदालत रहन दिएका छैनन्। त्यसकारणले यी सबै कानुनको राज्य स्थापना गर्नको लागि हाम्रो आन्दोलन हो। यो आन्दोलन म नेपाल प्रहरीका अनुसन्धानका सुरक्षा निकायका साथीहरूलाई म के भन्न चाहन्छु भने जनताको मनस्थिति बुझेर तपाईँहरूले जनताको पक्षमा लाग्नुपर्छ है। अन्यथा अब जनता आन्दोलित भइसकेका छन्, जनताले परिवर्तन खोजिसकेका छन्, त्यो परिवर्तनलाई साथ दिनु हुनेछ भन्ने मैले सुरक्षा निकायहरूबाट पनि आशा लिएको छु। म अब हिरासत जाँदैछु साथीहरू,